प्रश्न नम्बर 11, 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 भनेको छ। जस्तै ख्वाछौँ सिछौँ भनेको टिभी हेर्नु हो, टिभी हेरिरहेको छ अहिले। सिछौँ अनि साछौँ भनेको साछौँ र फोछौँ, सिछौँ भनेको चाहिँ टिभी हेर्नु, जस्तै सिछौँ टिभी हेर्नु, एन्सर 2 नम्बर। त्यसपछि अब 12 नम्बर, 12 नम्बरमा के भनेको छ भने जस्तो उन्दोङुल हागो सिप्चिमेन भनेको व्यायाम गर्न चाहे तापनि सिगानी समय चाहिँ फुजोकेस अपुग भएर चिबेसगरमा चाहिँ थोङयाङसाङुल भिडियोलाई चाहिँ जस्तो उन्दोङुल हागो इसिम्दा व्यायाम गरिरहेको छु भने, व्यायाम गरिरहेको छु भनेपछि मतलब अब फोनुरागो, फोनुरागो, फोजा माजा, फोर्यगो र फोमेन्स, फोमेन्स भनेको हेर्दै, फोर्यगो हेर्ने विचारले, जस्तै फोजा माजा हेर्ने बित्तिकै फोनुरागो हेर्न लागेकोले भनेपछि अब हेरौँ के भन्छ। अब उन्दोङुल हागो सिप्चे व्यायाम गर्न चाहे तापनि सिगानी फुजकेछ समय अपुग भएर चिबे सगरमा चाहिँ उन्दोङ, जस्तै थोङयाङसाङ भनेको भिडियो चाहिँ फोमेन्स हेर्दै उन्दोङुल हागो इसिम्दा मेन्छ मेन्छ, जस्तै कर्ता एउटाले दुईवटा काम सँगै गर्दाखेरि प्रयोग गरिन्छ भने चाहिँ एन्सर 4 नम्बर। म्याङजलेनुन चाडपर्वमा चाहिँ छिन्छक दुरी नातेदारहरूलाई चाहिँ मोया भेला भएर छुल्गउन रमाइलो सिगान समयलाई चाहिँ फोनेगिउहे बिताउनको लागि छिबे सगरमा चाहिँ के गर्नु पर्यो? छुनबिहाम्दा तयार गर्नु पर्यो। के तयार गर्नु पर्यो? सनमुल उपहार तयार गर्नु पर्यो, उम्सिक खाना तयार गर्नु पर्यो, सरियो कागजपत्र तयार गर्नु, छारेसाङ भनेको जस्तै श्राद्धको टेबल तयार गर्नु पर्यो। भनेपछि अब यहाँनिर एन्सर 2, खानाहरू तयार गर्नु पर्यो। अब जस्तै 14 नम्बर के भन्छ? उन्जन हाल्तेनुन भनेको छ। जस्तै उन्जन हाल्तेनुन ड्राइभिङ गर्ने बेला फान्दुसी अनिवार्य। जस्तै आन्जन बेल्तुरुल सुरक्षित बेल्टलाई चाहिँ के गर्नुपर्छ? हाम्निदा गर्नुपर्छ भने सागोको नासुल दुर्घटना भएको नासुल खेउको दुर्घटना भएको अवस्थामा आन्जन बेल्तुका सुरक्षित बेल्टले चाहिँ थाङसिनै भनेको आफ्नो सेम्यङल जीवनलाई चाहिँ फोहाल्छु सुरक्षित गर्न सकिन्छ। जस्तै कया औँठी पन्जा ए जस्तै कया भनेको औँठी पन्जा लाउनु लाइक जस्तै भयो। जस्तै मेया भनेको बेल्ट बान्नु, इबया कपडा लाउनु, थोरया भनेको उठाउनु, सामान उठाउनु। जस्तै मेया बाँधो भने भन्ने हुन्छ, कया भनेको औँठी पन्जा लगायो भने, इबया कपडा लगायो भने, थोरया के उठायो भने। भनेपछि एन्सर नम्बर 2, जस्तै सुरक्षित बेल्ट लगायो भने। खाम्गिए खले सुल्ते रुगा लागेको बेला सुन हातलाई चाहिँ के कुसी भनेको सफा तरिकाले शीतको धोएर चाहिँ उम्सिगुल खानालाई चाहिँ छाल राम्ररी छेङ्ग्य मगुसे भनेको तयार गरेर खानुहोस्। मान्जिमेन छुयो भने मान्ज्यदो छुए तापनि खानुङ हामेन सम्भव भयो भने खानुङ हेदो सम्भव भए पनि भन्छ यसले। जस्तै भनेपछि रुगा लागेको बेला चाहिँ हात चाहिँ सफा तरिकाले धोएर चाहिँ सम्भव भयो भने खाना चाहिँ राम्रो तरिकाले तयार गरेर खानुपर्छ भनेर भन्छ। एन्सर नम्बर 3। 16मा के भनेछ? ओनुलाजु चाहिँ फारामी हावा चाहिँ मानी धेरै फुम्निदा चलिरहेको छ भने। ओसुल इप्ची आनुम्यान कपडा लगाएन भने खाम्गिए खलिल गतका रुगा लाग्ला जस्तो छ भनेर भन्यो। थुकप्के बाक्लो गरी थुकवस बाक्लो भएर याल्के पातलो गरी यारस पातलो भएर भनेपछि कपडा कस्तो लाउनु पर्यो हावा चल्दाखेरि अनि बाक्लो लाउनु पर्यो, थुकप्के बाक्लो गरी। छुरो विशेष गरी जस्तै यहाँ चाहिँ के भन्छ, जस्तै अहुई रहेछ, अहुई रहेछ, अहुईमा चाहिँ के भन्छ, छुरो विशेष गरी मरी ए टाउकोमा चाहिँ सुनुन प्रयोग गर्ने गतिमदा कुरा हो रे। हेतफित भन्ने कामको प्रकाश मागा छुको रोकेर चाहिँ मरीको टाउको चाहिँ फोहो हे छुम्निदा सुरक्षित गरिदिन्छ भनेर भन्छ। छाङ्गा पन्जा, पन्जाको कुरा गरेर याङमाल मोजा आन्यङ चस्मा र मोजा टोपी जस्तै टाउकोमा लाउने चाहिँ टोपी हो, मोजा भइहाल्यो। अनि के भनौँ यहाँनिर चाहिँ थम तल मोसे थ्यान भनेको छ। मोसे के को बारेमा भनेको छ, खुरिन्जी कृषि के को बारेमा मोसे थ्यान के को बारे घर पो छान्नुहोस् भनेर भनेको छ। जस्तै छियासिलेस भनेको तल अन्डरग्राउन्डको कोठामा चाहिँ छागो फाल्दैन काम गर्दाखेरि 환기가 हावा चाहिँ जस्तै 잘 되지 않습니다। हावा राम्रोसँग आवत जावत गर्दैन भनेको छ। 산소가 भनेको अक्सिजन 부족해서 अपुग भएर चाहिँ ए 부족 जस्तै 부족해지기 쉽습니다। अपुग हुन सहज हुन्छ। 산소가 जस्तै अक्सिजन चाहिँ 부족하면 अपुग भयो भने 매우 ज्यादै 위험으로 भनेको खतरा हुने भएकोले 자주 बारम्बार 환기를 हावालाई चाहिँ 시켜 भने सञ्चालन गरेर चाहिँ जस्तै 신선한 भनेको ताजा 공기를 हावा चाहिँ 마시도록 합시다 जस्तै पिउने गर्नुहोस् भनेपछि त्यसो भनौँ। अनि जस्तै 감전 주의 करेन्टको 주의 सावधानी अथवा होसियारी भनौँ न, खोन उच्च तापमान छुई होसियार जस्तै 위험 भनेको खतरा र जस्तै 산소 अक्सिजनको 부족 अपुग भनौँ र जस्तै 화물 भनेको सामान, 하역 भनेको लोड अनलोड सी समयको छुई भनेको जस्तै होसियारी भनेर भन्दैछ। यसले चाहिँ के भन्छ 위험 भनेको खतरा, 산소 भनेको अक्सिजनको अपुगको कुरा गरेर चाहिँ के भन्छ त्यही भनौँ। जस्तै एकचोटि भनौँ, जस्तै छियासिलेस भनेको अन्डरग्राउन्डमा चाहिँ काम गर्ने बेलामा चाहिँ हावालाई चाहिँ राम्रोसँग आवाजात गर्दैन, अक्सिजन चाहिँ अपुग भए हुन सहज हुन्छ, अपुग हुन सहज हुन्छ। अक्सिजन चाहिँ अपुग भयो भने ज्यादै खतरा हुने भएकोले बारम्बार हावालाई चाहिँ ओहोरदोहोर जस्तै ओहोरदोहोर गराएर जस्तै ताजा हावा चाहिँ पिउने गर्नुहोस् भनेको छ। एन्सर नम्बर 3 खतरा जस्तै खतरा 산소 अक्सिजनको 부족 भनेको अपुग भनेर भनिरहेछ। 19 नम्बरमा के को विषयमा भनेको छ, जस्तै तलको विषयमा पढेर जस्तै मिल्ने कुरा छान्नुहोस् उस्तै कुरा भनेको छ। नामवन भनेको नामवनको, हानबोक भनेको छुक्चे उत्सवको अन्य जानकारी, हानबोकको छुक्चे, हानबोक भनेको कोरियन पोसाकको उत्सवको उत्सव 여러분 यहाँहरूलाई चाहिँ 초대합니다 निम्तो गरिन्छ अथवा निमन्त्रणा गरिन्छ। 일시 मिति 2025 2 महिना 5 गते थोइल शनिबार, ए थो भनेको छ शनिबार भनौँ, 9 बजेदेखि कति बजेसम्म 3 बजेसम्म, 15 ए 15 3 भनेको छ, 15 भनेको 3 बजेसम्म हो, 3 बजेसम्म। छाङसो भनेको ठाउँ, नामवनसी नामवन सहरको जस्तै ख्वाङसक आनखिल भनेको छ, आनगिल ख्वाङसक आन इल 39 भनौँ। छुई भनेको जस्तै ए छुयो मुख्यता हिंसा कार्य के भन्छ हानबोक छेम अनुभव मित्र फेसन सो भनेको छ। 2 नम्बर छन्तोङ नोरीमा परम्परागत खेल र खोङ्य भनेको जस्तै प्रदर्शन अथवा हस्तकला छेम अनुभव। जस्तै हान्सी कोरियन खाना सिसिक चाख्ने खोन्य भनेको ठाउँ भइहाल्यो। जस्तै फोटोजोन भने फोटोजोन इभेन्टको विषयमा सेक्सेको रङ रङको हानबोक इप्को लगाएर चाहिँ छन्तोङ मुनहारल परम्परागत मुनहालाई चाहिँ छेम हाय अनुभव गरेर चाहिँ हानगुक कोरियनको आरामदाउन रमाइलो आरामदाउन भनेको रमाइलो त हमकेसँगै नोकिया पछि महसुस गरिहेर्नुहोस् भनेर भनौँ। अब यता एक नम्बर के छ फ्यङ्गिलेनुन यल्लिनुन खोलिने छुक्ची फ्यङ्गिलमा खोलिने हो र थोइल भनेको छ, थोइल भनेको त छुमाल चाहिँ हो, मिलेन एक। 한국 음식을 맛볼 수 없습니다। Korean खाना जस्तै चाख्न सकिँदैन भनेपछि यहाँनिर के भनेको छ भने जस्तै हान्सिक सिसिक भनेको जस्तै चाख्ने भनेर भनेको छ, मिलेन। छुक्चे थोङ्गन हानबोकुल इबोपोल सुइसुम्दा लाउन सकिन्छ भनेर भन्यो, लाउन सकिन्छ, छेम अनुभव गर्न सकिन्छ भनेर भनेको थियो। छुक्चे उत्सव चाहिँ 2 महिना 1 गते बुथ भनेको बाट जस्तै 5 इलकाजी 5 दिनसम्म छिनेङ सञ्चालन हुन्छ भनेको छ। यसले जस्तै के भन्छ मिति चाहिँ 2025 2 महिना 5 गते मात्रै भनेपछि 3 नम्बर एन्सर रहेको। 20 नम्बरमा के भनेछ उही नेउगा खातनको मिल्ने कुरा विषयको मिल्ने कुरा छान्नुहोस् भनेछ। यो चाहिँ उरी हाम्रो खाजोक परिवारको साजिनिम्दा फोटो हो।
제일 앞에 सबभन्दा अगाडि 아버지와 जस्तै बुबा र 어머니가 있습니다। ए जस्तो 어머니가 있고 आमा भएर 뒤에는 पछाडि चाहिँ छ। 여동생 भनेको जस्तो बहिनी 그리고 अनि 남동생 भाइ 있습니다 छ। 아버지는 बुबा चाहिँ 공무원 이시고 सरकारी कर्मचारी हुनुहुन्छ। 어머니는 आमा चाहिँ 회사에 다니십니다। कम्पनीमा जानुहुन्छ। 동생 모두 जम्मै 대학에 भनेको विद्यालयमा 다니고 있습니다 गइरहेको छन् भनेर भनौँ। यहाँनिर के भन्छ? 동생 학생입니다। विद्यार्थी हो। एन्सर मिल्यो, एकै नम्बर हो। विद्यार्थी हो, विद्यालय गइरहेछ भनेको छ। 어머니는 आमा चाहिँ 공무원 भनौँ। आमा चाहिँ के हो भने चाहिँ सरकारी कर्मचारी होइन, 회사 다닙니다 company जानुहुन्छ भने मिलेन। 아버지는 회사에 회사원입니다। 아버지 चाहिँ कहाँ जान्छ भने 아버지 चाहिँ के भन्नेछ भने जस्तै 공무원 सरकारी कर्मचारी भन्न मिलेन। 가족 사진 ए परिवारको फोटो 여동생 없습니다। जस्तै 여동생 भनेको 여동생 없습니다। बहिनी छैन भन छ।